नमस्कार दर्शकवृन्द, आज मिति 2078 साल साउन महिनाको 5 गते, अहिले साँझको मङ्गलबार, आज साँझको 5 बजेर 46 मिनट गएको छ। आज म यो मुलुकी टिभी, माछागढ टिभी प्लस मुलुकी दैनिकबाट चाहिँ यो तिरुगा उद्योग वाणिज्य उदयपुरको अहिले पछिल्लो समय के भइरहेको छ भन्ने कुरा चाहिँ छलफल गर्न गइरहेको छु। यस कार्यक्रममा हामीलाई अतिथिको रूपमा आउनुभएको छ तिरुगा उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष रमेश रसाइलीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय तिरुगा उद्योग वाणिज्य सङ्घको विभिन्न कुराहरू आइरहेको छ। यो कुरा गर्नुभन्दा अगाडि म तपाईँलाई पछाडि जोड्न चाहेँ। तपाईँको जन्मथलो, बुवा आमाको नाम होइन, कता भएको यसो अलिकति पछाडि जाउँ न।
हस्, धन्यवाद बुद्धजी। म चाहिँ अब नाम मेरो चाहिँ अब तपाईँको अब रमेश विश्वकर्मा हो। मेरो जन्म चाहिँ 2039 साल चाहिँ वैशाख 9 गते भोजपुरको खावा केराबारी भन्ने ठाउँमा भएको थियो र मैले त्यहीँनिर चाहिँ अब त्यहाँ चाहिँ प्राइमेरी स्कुलमा चाहिँ त्यहाँ अध्ययन गरेर हामी चाहिँ 2051 सालमा चाहिँ हामीले यो उदयपुर त्यहाँबाट चाहिँ सबै बुवा मम्मीहरू चाहिँ सबै हामी उदयपुर चाहिँ आएको थियौँ।
आउनुभएको 2051 सालमा चाहिँ गाईघाट आउनुभएको।
2051 सालमा गाईघाट आएको थियौँ। अब मेरो चाहिँ बुवाको नाम चाहिँ डम्बरबहादुर विश्वकर्मा हो। अब आमाको नाम चाहिँ कमला विश्वकर्मा र
उहाँहरू अहिले हुनुहुन्छ दुवैजना?
बुवा हुनुहुन्छ। अब आमा चाहिँ त्यो बेलै अब म सानै उमेर हुँदाखेरि आमा खस्नुभएको, तर अर्को आमा हुनुहुन्छ अहिले, हामी आमा हुनुहुन्छ।
ए कति वर्ष ए सानी आमा हुनुहुन्छ है।
तर सबै म चाहिँ अब सानै बच्चै हुँदाखेरि मेरो आमा खसिसकेपछि चाहिँ अहिले जुन आमा हुनुहुन्छ उहाँले नै मलाई चाहिँ हुर्काएर अब चाहिँ यहाँसम्म ल्याउनु भएको।
तपाईँले जस्तो बुवा आमा दुईवटा आमा हुनुहुन्छ होइन, तपाईँहरू जेठी आमापट्टि त आफ्नै आमापट्टिको कति भाइ दाजुभाइ दिदीबहिनी?
हामीपट्टिको अब दुईजना दाईहरू र एकजना जेठो दिदी हुनुहुन्छ सबैभन्दा। र अहिले पनि अब मभन्दा मुनिको दुईवटा भाइहरू र एउटा बहिनी हो। अब जम्मा हामी छजना हौँ।
छजना होइन। को को कता कता हुनुहुन्छ?
मेरो अब दाई यतै हुनुहुन्छ, अब दिदीहरू त झापा हुनुहुन्छ र चाहिँ एउटा भाइ चाहिँ उता विदेशतिरै अमेरिकातिरै, भाइ बुहारीहरू सबै उतैतिर।
दिवस भन्ने के अरे दिनेश भन्ने, ए ऊ आफ्नै भाइ, कान्छीपट्टि कि जेठीपट्टि?
दिनेश भाइ उतै हो, आफ्नै भाइ हो। होइन, जस हामी अब एउटै हो।
ऊ कान्छी एउटै?
अब चाहिँ तपाईँको अर्को भाइ चाहिँ यतैतिर अहिले काम गर्दैछ, यही कारखाना, यही सुन व्यवसायी, यही सुन पेसामै छ अर्को भाइ।
ए तपाईँ 51 सालमा आउनुभएको छ।
हजुर।
तपाईँ सानो छँदा विद्यालय तहमा चाहिँ तपाईँ कुन स्कुलमा पढ्नुहुन्थ्यो? स्कुल पढ्दाखेरि कस्तो पोजिसन हुन्थ्यो? कति साथीभाइहरू थियो तपाईँको साथीहरू? एउटा क्लासमा हुँदाखेरि 10 कक्षासम्म कहाँ पढ्नु भएको थियो?
म चाहिँ अब वहीँ भोजपुरकै त्यही अब तपाईँको खावा केराबारी भन्ने नै हाम्रो एउटा स्कुल थियो। अनि चाहिँ त्यहीँनिर म चाहिँ पढेको हो र त्यहाँबाट चाहिँ तपाईँको त्यहाँ त्यसपछि यता आएपछि अलिकति चाहिँ दमकतिर गएर पनि चाहिँ अध्ययन गरेँ होइन।
पढ्नु मतलब कतिसम्म पढ्नुभयो गाउँमा चाहिँ?
त्यसपछि अब पछिल्लो समय गाउँमा त म लगभग 7 क्लास 8 क्लास पढेपछि त्यहाँबाट हामी यतातिर आयौँ।
सम्म पढ्नु है। विद्यालयमा चाहिँ 7 कक्षामा तपाईँ कति विद्यार्थी हुनुहुन्थ्यो?
हामी त्यति बेला हाम्रो क्लासमा त अब गाउँघर हो, गाउँघरमा तपाईँको धेरै विद्यार्थी नहुने, त्यही हामी लगभग 35-40 जना जति।
35जना भयो। तपाईँ कुन पोजिसन हुन्थ्यो सानो सानो? तपाईँ चाहिँ एक्स्ट्रा एक्टिभिटी जस्तो फुटबल भलिबल खेल्नु पनि हुन्थ्यो होला त्यो गाउँतिर
होइन, हामी अब गाउँघरमा भलिबल भन्दा पनि अलिकति, ए फुटबल भन्दा पनि भलिबल चाहिँ अलिकति हामी खेल्थ्यौँ होइन।
खेल्नुहुन्थ्यो तपाईँ?
अब भलिबल खेलिन्थ्यो गाउँघरमा।
फुटबल खेल्ने ए भलिबल खेल्ने पनि तपाईँ
अब चाहिँ यता जस्तो अब ठुल्ठुलो चाहिँ ग्राउन्डहरू भेटिँदैन, त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अलि अब चाहिँ भलिबलहरू चाहिँ गाउँघरमा अलिक बढी चलेको चाहिँ खेल चाहिँ अब भलिबल हो, त्यो कारणले गर्दाखेरि।
खेल्नु। तपाईँ विद्यालय तहमा पढ्दा चाहिँ कस्तो विषयमा रुचि राख्नुहुन्थ्यो? प्रायः गरेर तपाईँको झुकाव चाहिँ कता थियो?
होइन, विद्यालयमा चाहिँ अब त्यति बेला अब हामीले खासै अब केटाकेटी उमेरमा होइन, अब त्यस्तो धेरै कुरा अब त्यस्तो तरिकाले झुकाव भन्दा पनि हामीले अब चाहिँ यहाँ जस्तो जसरी अहिले चाहिँ विद्यालय जाँदाखेरिको अवस्था अब जसरी फुर्सदिलो विद्यार्थीहरू हुन्छ त्यस्तो हाम्रो चाहिँ गाउँघरमा हुँदैन थियो। किनभने हामीले चाहिँ बिहानको समयमा आफ्नो सबै चाहिँ काम, घरको कामहरू सारा काम सकेर स्कुल जानुपर्ने र स्कुलबाट आइसकेपछि पनि फेरि घरको सबै चाहिँ कामहरू गर्नुपर्ने र त्यो कारणले गर्दाखेरि अहिले जसरी अब चाहिँ स्कुल गइसकेपछि अब स्कुलबाट चाहिँ आइसकेपछिको अवस्थामा चाहिँ जसरी फुर्सद भएर अब बाहिर हिँड्ने डुल्ने त्यस्तो कामहरू चाहिँ हामीसँग हुँदैन थियो। त्यो कारणले गर्दाखेरि अब जे छ आफ्नो स्कुल गयो आयो, तपाईँको चाहिँ काम गर्ने, कामै बढी मात्रामा कामै हुन्थ्यो गाउँघरमा।
हुन्थ्यो है। मावि तहको अध्ययन चाहिँ तपाईँले दमकतिर गर्नुभएको है, झापातिर।
हजुर हजुर
अब प्रसङ्ग यता लगौँ, विवाह चाहिँ कहिले कताबाट गर्नुभयो? तपाईँको श्रीमती नाम के, छोराछोरी कतिजना छन्, के के गर्छन्?
अब विवाह मेरो चाहिँ 2060 सालमा भएको हो। मैले दमकबाटै विवाह गरेको हो होइन। मेरो चाहिँ माघी भन्दा पनि लभ म्यारिज हो मेरो होइन।
माघी विवाह होला है, लभ म्यारेज होला है। श्रीमती नाम के?
अब मेरो श्रीमतीको नाम चाहिँ कल्पना विश्वकर्मा हो होइन। अब मेरो दुई छोरा एक छोरी हो र मेरो जेठो छोरा को नाम चाहिँ रुजल हो। अब माइला रुजन र छोरीको नाम रुजा हो।
ए कति कति वर्ष, कति कतिमा पढ्दै
मेरो पसलको नाम, मेरो फर्म जुन छ अहिले रुजल ज्वेलर्स जुन छ त्यो मेरो छोराकै नामबाट हो, जेठो छोराको नामबाट हो। र छोरो चाहिँ अब अहिले काठमाडौँतिरै पढ्दैछ होइन।
कतिमा पढ्छ छोराछोरीहरू अहिले?
अब चाहिँ यसपालि एसएलसी दिएको। अब अर्को चाहिँ छोराहरू चाहिँ यतै पढ्दैछन् होइन।
एसईई पढ्दैछ।
छोरी पनि यतै हो। अब अहिले त पछिल्लो समय त अब सबै कुरा अब यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ बुझ्नु भएकै छ। अब अहिले विद्यालयहरू पनि चाहिँ अब तपाईँको पढाइ नभएको अवस्था छ अहिले र घरमै चाहिँ सबै बसिरहेका छन्। र खास गरी अब श्रीमतीको नाम अघि जोड्नु भन्नुभयो, मैले जोडेँ होइन। अब मेरो अहिले पछिल्लो समय अब मलाई यो चाहिँ जुन ढङ्गले अब म हिजो निकै लामो समयदेखि यो सामाजिक क्षेत्रमा लागेको, म हिजो यो उद्योग वाणिज्य सङ्घमा आउनुभन्दा पहिला म एउटा सुनचाँदी व्यवसायी हो। सुनचाँदी व्यवसायी सङ्घको यहाँको उदयपुरको चाहिँ म उदयपुर सुनचाँदी व्यवसायी सङ्घको संस्थापक अध्यक्ष पनि हो।
कति सालमा स्थापना गर्नु?
मैले त्यो लगभग हाम्रो 65-63 सालतिर स्थापना भएको होला।
त्यसको संस्थापक अध्यक्ष।
संस्थापक अध्यक्ष हो। म त्यहाँ दुई कार्यकाल म त्यो संस्थामा अध्यक्ष भएँ र 3 वर्ष कार्यकाल हो।
ए कति वर्ष कार्यकाल हो?
3 वर्ष दुईचोटि अध्यक्ष भएँ।
दुईचोटि अध्यक्ष हुनु, त्यस पछाडि
त्यस पछाडि म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको म चाहिँ केन्द्रीय सदस्य भएँ होइन। र केन्द्रीय सदस्य भइसकेपछि अहिले पछिल्लो समय चाहिँ म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको सहकोषाध्यक्ष पनि छु। र मैले दोस्रोचोटि चाहिँ उदयपुर सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले त्यो बेलामा तिरुवा उद्योग वाणिज्य सङ्घमा चाहिँ मैले प्रवेश गरेको थिएँ। द्वितीय उपाध्यक्षको रूपमा चाहिँ म आएको तिरुवा उद्योग वाणिज्य सङ्घमा मैले त्यति बेला चुनावमा भाग लिएको थिएँ र चुनाव त्यो अधिवेशनमा भाग लिइसकेपछि मैले द्वितीय उपाध्यक्ष पहिलोचोटि मैले उद्योग वाणिज्य सङ्घमा चाहिँ चुनाव लडेर म द्वितीय उपाध्यक्ष चाहिँ जितेर म उद्योग वाणिज्य सङ्घमा आएको थिएँ।
जित्नुभयो। तपाईँले उदयपुर गाईघाटमा चाहिँ 51 सालमा आउनुभयो। यो सुनचाँदी व्यवसाय सङ्घ चाहिँ कहिले कति सालदेखि सुरु गर्नु?
मैले खास भन्नु हो भने मैले तपाईँको बिचमा मेरो 60 सालमा मेरो चाहिँ 60 सालदेखि मैले 61 सालमा मैले चाहिँ मेरो पसल सुरु भएको हो होइन। र मैले त्योभन्दा अगाडि चाहिँ मैले अब जुन यो सुनचाँदी 61 सालमा त मैले व्यवसाय सुरु नै गरेको र 61 सालभन्दा अगाडि चाहिँ मैले चाहिँ यो जुन हुन्छ अब कारखाना कालीगढी पेसा होइन, मैले अब सुनचाँदीको गरगहना उत्पादन गर्ने, गरगहना बनाउने त्यो काम चाहिँ गरेर मैले सुनचाँदी काम गरेँ।
61 सालमा हजुर। ए
मैले सुनचाँदी पनि निकै लामो समयसम्म मैले लगभग लगभग 5-6 वर्षै मैले सुनचाँदीमा चाहिँ काम गहना बनाउने पनि काम गरेँ।
यो उदयपुर गाईघाटमा सुनचाँदी व्यवसायहरू कति रहेछ? कतिवटा पसल
अहिले हाम्रो तपाईँको अब जुन बेला म सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष थिएँ त्यो बेला हामीसँग जम्मा जम्मी 27 जना चाहिँ व्यवसायीहरू हुन्थ्यो।
यो गाईघाटमा मात्रै हो कि अरू कटारी सबै यो एउटै हो कि फाल्टै फाल्टै हो?
होइन, अहिले हाम्रो जिल्ला हो, जिल्ला भएपछि हाम्रो कटारी चाहिँ बेलटार सबै जोडिन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीसँग मोटामोटी हामीसँग आबद्ध भएको मान्छे चाहिँ अहिलेको परिस्थितिमा चाहिँ हाम्रो त्यो 102टा लगभग 102टा चाहिँ व्यवसायीहरू दर्ता भएको अहिलेको अवस्थामा चाहिँ हामीसँग छ।
यो सुनचाँदी व्यवसायहरूलाई तपाईँले कसरी लिनुहुन्छ? यो सुनचाँदी समाजको लागि आवश्यक हो या त यो अब होइन महँगो पनि छ अहिले सुनचाँदीको विभिन्न कुरा जस्तै अब चोरी निकासीको कुरा छ, विदेशबाट आउने, यसलाई यो व्यवसायलाई कसरी लिनुहुन्छ होला?
अब यो सुनचाँदीको विषय चाहिँ कस्तो हो भनेदेखि तपाईँको सुनचाँदी कसरी लिनुहुन्छ भन्दा पनि सुनचाँदी अत्यन्तै महत्त्वपूर्ण चिज हो।
धातु
किनभने यो गरगहना र सुनचाँदीको विषयलाई हेर्ने हो भने यो हाम्रो अब यो चाहिँ हिजो भगवान्कै पालादेखि चाहिँ अब हिजो आज पनि हामीले हेर्ने हो भने अब कतिपय भगवान्का फोटोहरू हेर्नुहुन्छ, सबै भगवान्को फोटोहरूमा चाहिँ सबैले गहनाहरू चाहिँ होइन लाएको।
लाउँथे। जस्तो तपाईँले 2059 सालमा सुनचाँदी व्यवसाय सुरु गर्दाखेरि त्यतिखेर कसरी थियो तोलाको, अहिले चाहिँ कसरी तोलाको छ?
जुन बेला मैले व्यवसाय 59 भन्दा पनि 61 सालमा मैले सुरु गरेँ। अब जुन बेला मैले यो सुनचाँदी पेसामा जस्तै मैले यो काम गर्न जसरी सुनचाँदी लाइनमा छिरेँ त्यो बेलामा मलाई लाग्छ त्यही 4000 होइन ल 5-5,500 रुपियाँ चाहिँ तोलाको भाउ थियो।
कति सालतिर थियो?
यो लगभग मलाई लाग्छ हामीले अब भर्खर भर्खर काम सिक्दाखेरि तपाईँको त्यो लगभग 51-52 सालतिरको कुरा होला होइन। त्यो बेलामा चाहिँ मलाई लाग्छ अब सुनको भाउ त्यही 5000, त्यही 4500 5000 या 5500 त्यस्तै थियो। मैले अब ठ्याक्कै भन्न सकिनँ, बिर्सेँ होइन।
धेरै गर्दाखेरि अब यता लाग्ने कुरा प्रश्न, तपाईँहरू सुनचाँदी व्यवसायबाट बढी गर्नुभएको थियो होइन, ती बाहेक अरू व्यापार व्यवसायमा छ तपाईँको
मेरो सुन चाँदी भन्दा अब सहकारी भन्दा पनि मैले अब जस्तै अब म यो चाहिँ उपहार एफएममा पनि चाहिँ होइन, म त्यो सञ्चालक समितिमा लगानी मेरो पनि त्यसमा चाहिँ सेयर छ होइन, हामीले सबैले मिलेर गरेका छौँ।
सेयर होला, सहकारी होला, लगानीकर्ता हुनुहुन्छ?
र अन्य त खासै मैले त्यस्तो अब अरू क्षेत्रमा अब त्यस्तो लगानी गरेको छैन हालसालमा।
व्यापारमा छैन। तपाईँ विशुद्ध रूपमा यो सुनचाँदी व्यवसायीहरूको समस्या केही देख्नु भएको छ?
व्यवसायी सुनचाँदी व्यवसायी त अब अहिले सबैभन्दा अब चाहिँ तपाईँको संवेदनशील अवस्थामा छ, किनभने हामीलाई धेरैचोटि समस्याहरू आउँछ। अहिले पछिल्लो समय जसरी अब सुनको आयातहरूमा पनि धेरै समस्या चाहिँ हामीले भोग्नु परेको छ होइन। जसरी अब पहिला पहिला विदेशबाट आउने, जस्तै अब विदेश जानेहरूले जसरी ल्याउने अब चाहिँ सामानहरू थियो, सुनहरू थियो, त्यो सबै कुरा बन्देज गर्यो, सरकारले बन्देज गर्यो होइन। अब तर यो सुन विदेशबाट आउने ढिका सुन बन्देज गर्ने अनि गहना मात्रै ल्याउन पाउने भन्ने जुन खालको नीति एउटा सरकारले निर्धारण गर्यो, तर यसले निकै नेपालमा रहेका आज चाहिँ मलाई लाग्छ 20-22 हजार चाहिँ व्यवसायीहरू, सुन व्यवसायीहरू छन् र त्यहाँ लाखौँको चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अब रोजगारी पाएको छ होइन। कालीगढ साथीहरूले रोजगारी पाउनु भएको छ र प्रत्यक्ष रूपमा सरकारले अझ बढी चाहिँ यहाँ लिएर गहना उत्पादन गर्नुपर्ने ठाउँमा, उत्पादन गर्नका निम्ति प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले अझ बढी ढिका सुन ल्याउन ब्यान्ड गर्ने, विदेशबाटै गहना ल्याउने भनिसकेपछि अझ बढी चाहिँ होइन त्यो उत्पादन गर्ने एउटा चाहिँ अब हजारौँ हजारौँ चाहिँ कालीगढ साथीहरूले पाएको रोजगारलाई प्रत्यक्ष रूपमा चाहिँ यो चिजहरूले पनि असर गरेको छ होइन।
कालीगढको चाहिँ रोजगारी असर पारेको छ,
त्यसले गर्दाखेरि यस्ता निर्णयहरू होइन गर्दाखेरि कम्तीमा हामीले कसरी यहाँका युवाहरू, अहिले युवाहरू चाहिँ सबै विदेशीको अवस्था चाहिँ हामीसँग छ र त्यो कारणले कसरी यहाँका युवाहरूलाई आफ्नो सेक्टरमा जो जो स्वरोजगार बनेको हुन्छ, अब रोजगार नै गर्नलाई त अब धेरै कुराको अब होइन अब आवश्यकता पनि छ। तपाईँको स्वरोजगार गराउने चाहिँ अब एउटा यो कालीगढी पेसा पनि एउटा चाहिँ राम्रो हो, किनभने यसमा धेरै कुराहरू जोडिन्छ। तपाईँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उसले आफूले लगानी गरेर गर्न नसके पनि अरूले गरेको लगानीमा उनीहरूले आफ्नो काम गर्न सक्ने र अरूभन्दा पनि यो बाहिरी रूपमा खटिनु नपर्ने भएको कारणले होइन, भित्र बसेर काम गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ अलि चाहिँ वृद्धै मान्छेहरूले पनि काम गर्न सक्ने अवस्था होइन।
सक्ने भएको हुनाले रोजगारी पनि
र कतिपय अब एकल महिलाहरू जस्तै अब कसैको श्रीमान चाहिँ होइन, अब श्रीमान खसिसकेपछि अब के गर्ने त, अब महिलाहरूले बाहिर गएर काम गर्न नसक्ने अवस्था हुन्छ र त्यस्तो बेलाहरूमा पनि त्यो महिलाहरूले पनि तपाईँको चाहिँ एउटा पसलभित्र बसेर काम गर्न सक्ने अवस्था र सहज रूपमा बसेर काम गर्न सक्ने, गहना बनाउन सक्ने अवस्था भएकोले गर्दाखेरि धेरैले रोजगारी पाएको छ। र नेपालमा अहिले पनि सुनचाँदीको क्षेत्रमा हेर्ने भने करोडौँ चाहिँ अरबौँ रुपियाँ ट्याक्स बुझाउने एउटा सुनचाँदी सेक्टर पनि हो। त्यो कारणले गर्दाखेरि होइन अहिले अब सुनचाँदीको क्षेत्रमा चाहिँ अब समस्याहरू भनेको अब यही हो। अब बाटोमा हिँड्दाखेरि अब सामान बोकेर हिँड्दा होइन बिल बिचकका कुराहरू छन्। अब कतिपय बाटामा चाहिँ अब चाहिँ समातेका सामानहरू होइन बिलै हुँदाखेरि कतिपय ठाउँमा त हामीले चाहिँ त्यस्तो भेटेका पनि छौँ, बिलै हुँदाखेरि पनि समातेर विभिन्न चाहिँ समस्याहरू चाहिँ अब झेल्नु परेको अवस्थाहरू पनि छ। त्यो कारणले गर्दाखेरि सहज रूपमा जुन ढङ्गले व्यवसायी होइन सामान ओसार पसारका कुराहरू छन्, धेरै चिजमा समस्या छन्। यी कुराहरूलाई मध्यनजर गरेर धेरै कुराको सहजीकरण गर्नकै निम्ति अहिले सबै साना व्यवसायीहरूलाई समेटेर सङ्घ बनेछ होइन, जिल्ला नगर सङ्घ बनेछ र यो सङ्घीय सङ्घको महासङ्घ चाहिँ फेरि नेपाल चाहिँ सुनचाँदी व्यवसायी महासङ्घ बनेछ र कुनै पनि क्षेत्रमा अब त्यस्ता सानातिना परेका समस्याहरू होइन, यो व्यवसायीको यो चाहिँ अब चाहिँ यो व्यवसायी सेक्टरमा परेका समस्याहरू चाहिँ अब जिल्ला सङ्घ नगर सङ्घले पनि आफ्नो क्षेत्रमा परेका व्यवसायीहरूलाई संरक्षण गर्ने, ती व्यवसायीहरूलाई परेका समस्यालाई कसरी चाहिँ त्योबाट बचाउने, सहजीकरण कसरी गर्ने भन्ने विषयलाई त्यसलाई जोड्दै जोड्दै जाँदाखेरि चाहिँ अहिले त्योबाट नसकेको कुराहरू चाहिँ प्रत्यक्ष रूपमा जिल्लाको चाहिँ साथीहरूको महासङ्घसँग टच छ।
चाहिँ
र अहिले अब अर्को चाहिँ प्रदेश महासङ्घ चाहिँ खडा भएको छ होइन, अब प्रदेश महासङ्घ खडा भएको छ। त्यो कारणले गर्दाखेरि यस्ता समस्याहरूलाई सहजीकरण गर्नका निम्ति, यो समाचारहरूलाई सहज बनाउनका निम्ति हामी सबै चाहिँ एउटा अहिले महासङ्घले पनि यो विषयमा चाहिँ पहल गरेको छ अहिले र धेरै कुरामा पहल।
गर्नुभएको छ। 2059 सालमा चाहिँ तपाईँ गजेन्द्र कुमार भगतको नेतृत्वमा द्वितीय उपाध्यक्ष रूपमा चाहिँ आउनुभएको छ होइन? नेतृत्व 69मा होइन, 69मा द्वितीय उपाध्यक्ष आउनुभएको छ।
59 होइन 69 सालमा, 69 सालमा हजुर।
अब यो त्रिपुरा उद्योग वाणिज्य सङ्घमा यहाँ चाहिँ के उद्देश्य लिएर आउनु भएको थियो? मतलब व्यापारीहरूको लागि गर्छु भनेर आउनु भएको थियो होला, अहिले कस्तो पाउनुभयो?
होइन, अब उद्योग वाणिज्य सङ्घ भनेको त एउटा व्यवसायीहरूको छाता सङ्गठनै हो त्यो। अब होइन, सबै खाले व्यवसायी, चाहे त्यो सानो व्यवसायी हो चाहे ठुलो व्यवसायी हो, सम्पूर्ण चाहे उद्योगपति हो, सबै व्यवसायीहरूको चाहिँ एउटा छाता सङ्गठनको रूपमा चाहिँ त्रिभुवन उद्योग वाणिज्य सङ्घ छ। र यहाँ आउने जति पनि अब चाहिँ तपाईँको यो त्रिभुवन उद्योग वाणिज्य सङ्घमा आउने चाहिँ प्रतिनिधित्व गरेर अब होइन उम्मेदवार भएर अथवा चुनाव जितेर आइसकेपछि उद्देश्य भनेको एउटै कुरा के हो भने व्यवसायीहरूको हक र हितको निम्ति काम गर्ने, कुनै पनि व्यवसायीलाई समस्या परेको बेलामा त्यो समस्याको समाधान गर्नका निम्ति यो संस्थाले गर्नुपर्ने पहल कदमी होइन। अब जस्तै अब यहाँ धेरै कुराहरू जोडिन्छन्, अब प्रहरी प्रशासनदेखि लिएर तपाईँको राजस्व कार्यालय, करदाता सेवा, हरेक कुराहरू जोडिन्छन्। त्यो सबै कुराहरूमा परेका समस्याहरूलाई चाहिँ व्यवसायीहरूले डाइरेक्ट रूपमा आफूले कुनै ठाउँमा त्यस्ता अप्ठ्यारो परेको ठाउँहरूलाई चाहिँ एउटा सहजीकरण गर्नका निम्ति, एउटा पहल गर्नका निम्ति र एउटा प्रत्यक्ष रूपमा व्यवसायीलाई कसरी चाहिँ एउटा सहज रूपमा व्यवसाय गर्ने वातावरण बन्छ भन्ने त्यो सहज वातावरण बनाउनका निम्ति हामी सबै चाहिँ यो अहिले चाहिँ त्यो हिसाबले एउटा सोच बनाएर उद्योग वाणिज्य सङ्घमा छिरेको हुन्छ र त्यही ढङ्गले हामी काम गर्दै पनि अगाडि बढिरहेछौँ।
लागिराख्नु भएको छ। 69 सालमा तपाईँ द्वितीय उपाध्यक्ष जितेर आउनुभयो, 73 सालमा प्रथम उपाध्यक्ष जितेर आउनुभयो।
प्रथम हजुर,
यो बिचमा चाहिँ अहिले पछिल्लो समय तपाईँहरूको 73को कार्यकाल सकिएर 76मा सकिनु पर्ने थियो र अहिले पनि तपाईँ द्वितीय उपाध्यक्ष प्रथम उपाध्यक्ष भइरहनु भएको छ र अहिले भर्खरै तपाईँ कार्यवाहक अध्यक्ष हुनुभएको छ।
प्रथम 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 हजुर।
यो बिचमा भएको चाहिँ के हो कुरा?
यो अब यस्तो हामीले 73मा अधिवेशन भइसकेपछि वास्तवमा अब 3 वर्ष कार्यकाल हो हाम्रो होइन। 3 वर्ष कार्यकालमा हामीले जसरी काम गर्दै अगाडि बढ्यौँ, हामी एउटै टिमबाट चाहिँ काम गर्दै अगाडि बढ्ने क्रममा हामी चाहिँ आज लगभग लगभग 5 वर्ष क्रस गरिसकेको अवस्था छ, 5 वर्ष बितायौँ होइन।
बित्यो।
अब यो बिचको समयमा धेरै कामहरू गरियो होला, धेरै कामहरू गर्न बाँकी होला। त्यो कुराहरू अब सबै व्यवसायीहरू यहाँको अब चाहिँ होइन, अब चाहिँ सबै यहाँका चाहिँ अब व्यवसायीहरूले र अब तपाईँ अब जस्तै पत्रकारज्यूहरूले सबैले अब एउटा कुरा चाहिँ देखिसक्नु भएको छ। अब के गरेर जाने भन्ने विषयहरू हो होइन। अब त्यसले गर्दा यहाँले उठाइहाल्नुभयो, प्रश्न उठाइहाल्नुभयो, जस्तै के भयो, कसरी यो चाहिँ यस्तो भयो भन्ने विषयमा चाहिँ हामीले धेरै लामो समय चाहिँ यो त्रिभुवन उद्योग वाणिज्य सङ्घमा बसेर काम गर्दै गर्दाखेरि पछिल्लो समय अब हाम्रो चाहिँ अहिले जुन चाहिँ गजेन्द्र कुमार भगत जो हुनुहुन्छ उहाँ चाहिँ केन्द्रीय एउटै प्यानलबाट आएको र अहिले पछिल्लो समय उहाँले चाहिँ अब लामो समयपछि अब केन्द्रीय सदस्य पनि चाहिँ यही संस्थाबाट चाहिँ प्रतिनिधित्व गरेर केन्द्रीय सदस्य हुनुभएको हो।
एउटै प्यानल पनि हुनुहुन्थ्यो तपाईँ चुनाव जित्दा। हो।
र केन्द्रीय सदस्य हुँदै गर्दाखेरि हामी सबै को चाहिँ के छ भने अब 3 वर्ष कार्यकालमा 5 वर्षसम्म जाँदै गर्दाखेरि हाम्रो कार्य समितिको एउटै चाहिँ कुरा के थियो भने उहाँलाई चाहिँ हामीले जसरी भए पनि यो संस्थालाई चाहिँ होइन अब संस्थागत हिसाबले संस्थाको विधान र संस्थाको विधि के छ, अब सिस्टममा एउटा चाहिँ ढालेर जानुपर्छ होइन, यो अनुसारले अगाडि बढ्नुपर्छ भन्ने विषय नै हो महत्त्वपूर्ण। त्यो कारणले गर्दाखेरि पनि कार्य समिति सबैले चाहिँ
अनि यो 73 सालमा निर्वाचित हुनुभएको तपाईँ प्रथम उपाध्यक्ष, गजेन्द्र कुमार अध्यक्ष। यो 73देखि अहिले 78 भनेको त करिब 5-6 वर्ष भयो होइन, 5 वर्ष भयो। यो साधारण सभा नगर्नु त गजेन्द्र कुमार मात्रै भगत मात्रै दोषी होइन, तपाईँ पनि दोषी हो नि त, तपाईँ त दोषी होइन र?
होइन, यसमा यस्तो हो, हामीले उहाँलाई मात्रै दोष मिल्दैन। हामी पनि यसमा के छ भने अब हामी कार्य समितिभित्र भएको अब जो होइन जम्मा हाम्रो निर्वाचित 12 जना हो होइन, 3 जना चाहिँ मनोनितमा, 1 जना एसोसिएट हो, 2 जना चाहिँ अब हामीले व्यवसायीबाटै चाहिँ लिने हो।
जो 15 जना हुनुहुन्छ के अरे तपाईँ 15 जना, 12 जना, 3 जना मनित हो,
जम्मा 15 जनाको कमिटी हो होइन। 15 जनाले अब धेरै थोरै जिम्मेवारी 3 जना यस्तो छ, उहाँहरू चाहिँ अब स्थानीय निर्वाचनमा चाहिँ उहाँहरू 3 जना महासचिव, कोषाध्यक्ष र सदस्य 3 जना चाहिँ उहाँहरू चाहिँ त्यहाँ जानुभयो, वडामा जानु।
मा 3 जना निक्लिनु होला। महासचिव चुडामणि कार्की चुनावमा जानुभयो, विश्वराज भट्टराई, कोषाध्यक्ष लक्ष्मी श्रेष्ठ होइन? भनेपछि रह्यो बाँकी कतिजना?
हामी त्यसपछि तपाईँको 12 जना रह्यौँ।
12 जना रहनुभयो। यो 12 जना त सबै दोषी होइन र?
हजुर,
यो साधारण सभा गर्नु नसक्ने, बैठक नगर्ने, यो चुनाव नगर्ने तपाईँ सबै दोषी हो नि त, गजेन्द्र कुमार भगत मात्रै त होइन।
यो यस्तो छ, अब त्यही मैले अघि जोडिसकेँ, हामी 12जनाले यो जिम्मेवारी त लिनुपर्छ हामीले, किनभने गर्न नसक्नुको विषय अब समिति धेरै थोरै, जस्तै अध्यक्षले कति जिम्मेवारी लिने, उपाध्यक्षले कति लिने होइन, अर्को उपाध्यक्षले कति लिने, त्योभन्दा तलकोले कति लिने होइन।
तपाईँहरूले साधारण सभा गरौँ भन्दा चाहिँ अध्यक्षले के भन्ने?
अब यस्तो छ, अब यो साधारण सभाको विषयमा चाहिँ हामीले धेरै अगाडिदेखि उठाएको विषय हो, किनभने संस्था एउटा निजी क्षेत्रको यति ठुलो संस्था पारदर्शिता बनाएर जानुपर्छ भन्ने विषय नै हो हाम्रो होइन। हामीले बिचमा चाहिँ एक दुईचोटि धेरै प्रयास पनि गऱ्यौँ। हामीले माइकिङै पनि बजारमा गयौँ, साधारण सभा गर्नुपर्छ भनेर माइकिङै पनि गराएको अवस्था थियो।
सब गरौँ भनेर
तर अब उहाँको अब सबैभन्दा चाहिँ हामीले त्यो बेलामा ठानेको चाहिँ महत्त्वपूर्ण अब संस्थाको लगभग हामीले 2 वर्ष पहिल्यै होला, 74 होइन, कार्यकाल सक्नुभन्दा अगाडि नै हो।
कति सालमा चाहिँ यो गर्नु खोज्नु भएको? 73 भनेपछि कार्यकाल सक्नुभन्दा अगाडि।
हामीले चाहिँ अब अन्तिम हुँदैछ, अब चाहिँ साधारण सभा गर्नुपर्छ, अधिवेशन गराउनुपर्छ भन्ने किसिमले हामी सबैले कुरा त्यो बेला उठाएको हो, समितिले कुरा उठाएको हो। तर उठाउँदै गर्दाखेरि पनि अब केही कारणहरू छन् होइन, अब त्यही केही कारणहरूले गर्दा आज चाहिँ यो सबै कुरा संस्थाको अब धेरै कुराहरू चाहिँ तलमाथि भएको अवस्था छ।
तपाईँ 69 सालमा जोडिँदै गर्दाखेरि त्रियुगा उद्योग वाणिज्य सङ्घमा कति भोटर्सहरू, मतदाताहरू थिए, सदस्य थिए, अहिले कति छन्,
र अब त्यति बेला हामीले 2069 सालमा चाहिँ चुनावमा आउँदाखेरि लगभग चाहिँ तपाईँको चाहिँ धेरै नै थियो होइन। त्यो बेला चाहिँ तपाईँको लगभग लगभग अब त्यही 1500-1600 1600को हाराहारीमा चाहिँ हामी 69मा।
अहिले चाहिँ कति छ तपाईँसँग?
अहिले हामीसँग चाहिँ अब कस्तो छ भने अब हामीले अहिले जुन यो नयाँ आर्थिक वर्ष चाहिँ सुरु भयो होइन, 1 गतेदेखि यता जति व्यवसायी हामीसँग नवीकरण भएको छ त्यसलाई चाहिँ अब हामीले संस्थागत हिसाबले आधिकारिक मान्नै पर्छ होइन। अब त्योभन्दा अगाडिको विषय भन्ने चाहिँ अब हामीले लगभग लगभग यो अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीसँग त्यो 2300 जति चाहिँ व्यवसायीहरू दर्ता भएको अवस्था थियो।
अब त्रियुगा उद्योग वाणिज्य सङ्घमा 73 सालमा असारमा चाहिँ त्रियुगा उद्योग वाणिज्यको चुनाव भयो।
हजुर
त्यसमा चुनाव जितेर आउनेहरू चाहिँ जस्तो चुडामणि महासचिव, तत्कालीन महासचिव चुडामणि कार्की, तत्कालीन कोषाध्यक्ष लक्ष्मीनारायण श्रेष्ठ, तत्कालीन सदस्य विश्वराज भट्टराई, जो तिनैजना स्थानीय निकायको चुनावमा जानुभयो। विश्वराज भट्टराई सदस्यले वडा नम्बर 11 गाईघाटको अध्यक्ष जित्नुभयो र चुडामणि कार्की र लक्ष्मीनारायण श्रेष्ठले जित्नु भएन।
हजुर
अहिले पछिल्लो समय तपाईँहरूले योभन्दा केही अगाडि जेठ 14-15 गते चुनाव गर्ने भन्दै हुन्थ्यो, त्यतिखेर चाहिँ उहाँहरू उम्मेदवारीको घोषणा गर्नुभयो। उहाँहरू त धोकेबाज होइन र? उहाँहरू त पहिले चुनाव स्थानीय के अरे त्रियुगा उद्योग वाणिज्य सङ्घको महासचिव चुनाव जितेर असारमा जित्ने 74 सालमा चाहिँ के अरे वाणिज्य सङ्घबाटलाई चाहिँ छोडेर लात हानेर गएका हुन्। उहाँहरू अहिले चुनावी अभियानमा आउनु भएको छ। उहाँहरू त म मेरो तर्फबाट चाहिँ उहाँहरूले किनभने वाणिज्य सङ्घलाई अप्ठ्यारो पार्ने भएको, किनभने उहाँलाई वाणिज्य सङ्घ चाहिएको होइन। तर अहिले चुनावमा अहिले चाहिँ अध्यक्षको उम्मेदवारी बन्दै हुन्छ भने तपाईँ स्वयं पनि अध्यक्षको दावेदार हो।
हजुर, यसमा चाहिँ अब कस्तो छ भने मैले सुरुदेखिकै जोड दिन्छु। अब तपाईँ के छ भने अब त्यो आफ्नो आफ्नो स्वभावका कुरा हुन्छन्, आफ्नो आफ्नो नैतिकताका कुरा हुन्छन् होइन। हिजो जो जसरी उद्योग वाणिज्य सङ्घमा चुनाव लडेर एउटा टिममा काम गर्ने भनेर जसरी हिजो व्यवसायीहरूले विश्वास गरेर दिएको मत लिएर उद्योग वाणिज्य सङ्घमा प्रतिनिधित्व गरेर आउनु भएको छ, अब त्यो उहाँहरूको आफ्नो विषयको कुरा हो। किनभने उहाँहरू जसरी अब संस्था अब हिजो हामीलाई पनि आयो होला कहीँबाट होइन, अब चाहिँ वडा अध्यक्ष लड्नुहोस् भन्ने अफरहरू आयो होला होइन, वडामा चाहिँ तपाईँ जानुपर्छ तपाईँ जतिको भन्ने मान्छे भन्ने आयो होला। तर हामीले के छ भने जुन व्यवसायीले विश्वास गरेर मत दिनुभएको छ, जसरी भोलि हामीलाई परेको समस्यामा यत्तिका मान्छेले काम गर्न सक्छन् भन्ने हिसाबले एउटा विश्वास गरेर पठाएको छ हामीलाई।
ऊ त मौका भेट्टा पनि चौका हान्दो रहेछ भन्ने कुरा बुझ्यो नि त।
त्यो कारणले गर्दाखेरि पनि हामी त्यस्ता अफरहरूलाई पनि ठक्राएर चाहिँ यो उद्योग वाणिज्य सङ्घमा बसेर व्यवसायको निम्ति काम गर्नुपर्छ भनेर अझ निकै लामो समयदेखि लागिरहेछौँ। र अब यो उहाँहरूले चाहिँ अब हिजो जसरी अब उद्योग वाणिज्य सङ्घमा जसरी एउटा विश्वासको मत लिएर आउनु भएको छ, आज फेरि अर्कोतिर चाहिँ अब वडाको चाहिँ स्थानीय चुनाव भयो उतातिर जानुहुन्छ, अब फेरि भोलि आज उद्योग वाणिज्य सङ्घकै फेरि चुनाव हुँदै गर्दाखेरि अब फेरि उद्योग वाणिज्य सङ्घमा आउनुहुन्छ।
यता आउनुहुन्छ, फेरि उता जानुहुन्छ,
अब यो विषय चाहिँ अब उहाँहरूको त आफ्नो चाहिँ आफ्नो व्यक्तिगत कुरा भए होइन, तर व्यवसायीलाई त धोका भएको छ।
व्यक्तिगत कुरा भए, तर व्यापारीहरूको लागि धोका भयो।
अब व्यवसाय।